ल्याम ल्याम खाँदो रहेछ त यार। राहतमा आएको चुलो, यो चुलो सर्लक्क परेको बाख्रा होइन, बडीगार्ड हो बडीगार्ड। यिनीहरूलाई बेकारमा ल्याए जस्तो फिल गरेँ मैले अहिले आएर यार। बमिट गर्दै हिँड्ने, आधा मात्रै काम त्यही पनि। कालिजलाई पनि खोर बनाएर राख्छौँ कि कुद्दै कुद्दै। भाइ बुहारीलाई पछिको लागि घर, यो लोकल कालिज हो यो। 2 दिनपछि घर आएको, कहाँ गयो गयो लुक्या लुकै थियो यो। ल साथीहरू नमस्ते, welcome back to my channel. हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदमै ठिक छु। आज चाहिँ म बारीमा आएको है, अस्तिकै ठाउँमा। आज चाहिँ बाख्राहरू लिएर आएको। मेरो बाख्रा होइन बडीगार्ड हो बडीगार्ड भनेर क्या। आमा यिनीहरूले कुचो पो खान्छ त यार। बाख्रा त हाम्रो जम्मा यति हो। यिनीहरू बारीमा म सँगसँगै यसो घाँस खाएर बस्छ कि भनेर लिएर आएको। यो घाँस खाला जस्तो लागेन मलाई, कहाँ कहाँ पो जाने हो अब। यिनीहरूले त कुचो पो ल्याम ल्याम खाँदो रहेछ त यार। फेरि कुचो खाएपछि त कहाँबाट हुन्छ त। यिनीहरूलाई बेकारमा ल्याए जस्तो फिल गरेँ मैले अहिले आएर यार। यो कुचोहरू यस्तो सबै खाइदियो भने यिनीहरूले कुचो कुचो खाँदो रहेछ। अब यसलाई बाँधेर म घाँस काट्नुपर्ने हुन्छ। हेरौँ अब, घाँस होइन यो काटेर सुकाउने भनेको। उताबाट काटौँ भनेको त त्यो सबै सुतेको रहेछ, त्यही भएर म यता घरपट्टिबाट काट्नु पर्यो भनेर यता आएको साथीहरू है। यो खोर्सानी हेर्नु, यो खोर्सानीको बोटले नि 3 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, अझ नि मरेको छैन खोर्सानी। हेर्नु कति सानो सानो फल्न थालेको छ, जति बुढो भयो त्यति सानो सानो, त्यस्तै त हुन्छ नि होइन। चाहिँ बाहिरबाट मात्रै देखाएको थिएँ नि त, आज भित्रबाट देखाउँछु ल। खाना त केही पनि छैन, एउटा खाड छ यहाँ, अन्त त केही छैन, यता त केही छैन। यहाँ पत्कर थियो होइन, त्यो पत्कर चाहिँ बाख्रालाई ओछ्याउँदा ओछ्याउँदा सकिसक्यो। यो चाहिँ हाम्रो भाइ बुहारीलाई पछिको लागि घर भनौँ न अब होइन, तिनीहरूलाई यहाँ बारीमा ल्याएर राख्ने हो। यहाँ दाउरा पनि रहेछ, बँदेलहरू कुर्ने बेलामा यहाँ सुत्ने क्या। अनि त्यसपछि यो हेर्नु, राहतमा आएको चुलो, यो चुलो, यो माथि चाहिँ केही पनि छैन। मान्छे नबसेको घरमा के चाहिँ हुन्छ र होइन। लाइन पनि आइसक्यो यहाँसम्म। अनि अब भोलि पर्सि बस्ने नै भएपछि चाहिँ अब सब तयारी हुन्छ। अहिले त किन बस्नु पऱ्यो र, घरमा त एक दुईजना भन्दा मान्छे छैन होइन। अब तल नि बसेर माथि नि बसेर त के फाइदा। मैले घर पनि देखाएँ आज। अब म घाँस काट्नुपर्ने हुन्छ, नल काट्ने। यो बाख्राहरूले के गर्ने हो त्यो साथीहरू, म काट्छु है। मैले चाहिँ बल्ल बल्ल काटेर सकाएँ साथीहरू। हेर्नु त यति धेरै काटेँ, अनि त्यहाँ पोको पोको पारेर राखेको छु। मैले नाम्लो पनि एउटा मात्रै ल्याएको थिएँ, त्यही पनि बाख्राले बान्यो नि त, अनि त्यही भएर। अनि यो फेरि नल र यो झारहरू छुट्याउनु पर्ने छ, भरे एकछिनमा आमाले छुट्याउनुहुन्छ कि। म चाहिँ बाख्रा लगेर घर जान लागेको। बाख्रा पनि अगायो, अनि गर्मी पनि भयो बाख्राहरूलाई। यसरी बाँधेको थियो, यस्तो बेरेछ यार, किन यस्तो साह्रो बेरे होला त हौ, फुकाल्नै गाह्रो भयो नि। के भयो के भयो। हिँडेको साथीहरू, हामी त बाख्राहरू सहित घर जानु परेपछि हेर्नु न यस्तो तन्काउँछ। पक्न है बिस्तारै बिस्तारै हिँड्नु भने कस्तो रिस उठ्छ है। हामीले यो चाहिँ नलहरू चाहिँ हतार हतार किन काटेको भने होइन, अब गोरु लडाउँछ क्या हो, गोरु दाउनु पर्ने छ क्या त्यो के अरे अस्तिको साल पनि त्यो गोरु चाहिँ बारीको बारीमै लडेर क्या त्यो पल्टेर जोत्न पाएन। अनि योचोटि चाहिँ जोत्नु पर्ला भनेर यो नलहरू यस्तो छिटो छिटो काटेको। 20-22देखि जोत्न थाल्नु पर्ला भन्दै हुनुहुन्छ बाउले। अनि त्यही भएर हतारले काटेको नलहरू, नत्र त अलिक ढिला नै काट्नुहुन्थ्यो।
पनि काटेर नि सुकाएर राख्छौँ नि त, केही फरक पर्दैन। हेर्नु यहाँहरू चाहिँ खान्छ। अघि चाहिँ त्यत्रो तान्यो मलाई मर्लाई जसरी। हाम्रो यो ठुलो बाख्रा के खाना चाहिँ खान्छ होइन, अनि त्यो बमिट गर्दै हिँड्छ भने के पो भएको हो। हेर्दा चाहिँ कति अग्लो छ, मोटो जस्तो नै छ है, तर है अलिकति दाना बढी भयो नि छेरपाटी लाग्ने, अनि बमिट गर्दै हिँड्ने बाटोभरि। अनि खायो भने खायो खायो, अनि त्यो चपायो चपायो अनि फालिदिने के पो भएको हाम्रो बाख्रालाई यार। तर यो मोटी भनेको मोटी ठिक छ कि, हामीले चाहिँ यो मोटीलाई चाहिँ बच्चैदेखि क्या, ऊ त सानो बच्चैदेखि जस्तै मोटी भनेर राखेको थियो नामै, अनि नामै मोटी बस्यो। यसको छोरीहरू नि फेरि दामी दामी हुन्छ नि, मोटी मोटी सर्लक्क परेको। हेर्नु त छैन त, खसी जस्तो भइरहेछ, खसी जस्तो भनौँ न। चैत वैशाखमा दिनुपर्ने घाँसहरू त्यो हेर्नु त, रुखहरू। हाम्रो बाउले बिहान बिहान बाख्रालाई झुन्डाउनलाई हुन्छ भनेर काटेर सकाउन लगाइसक्यो। अनि यो त चैत वैशाखमा बाख्रालाई दिने घाँस हो, नझार्नु भन्यो भने अहिले नि बाख्राले खाने हो, पछि नि बाख्राले खाने हो भनेर भनिदिने यार। अनि कहाँबाट हुन्छ त होइन। इस ठुटे ठुटे पारिदिइसक्यो, गाह्रो छ। ए घर जानु परेछ, कस्तो तानेको क्या, जाउँला नि बिस्तारै यार। ओ जाम जाम जाम। बरेला चाहिँ यो घारीभरि थियो कि है, हामीले भन्दा पहिला मान्छेहरूले खायो, अरू अरू मान्छेहरूले। तर हामीले यो चाहिँ 7-8 किलो चाहिँ बेच्यो। आमा र मैले बल्ल बल्ल टिप्यो अनि बेचिदिएको। घरको मान्छेले मात्रै खाएर सक्दैन, अनि त्यो बरेला त सुकाएर पछि तरकारी खानुहुन्छ भनेर राख्यो भने पनि नमिठो हुने रहेछ क्या। त्यही भएर हामीले त्यहाँको चाहिँ बेचेको। अनि अलिअलि बेच्नु पऱ्यो नि त है। न्यानो घामले पनि साथ छोड्यो। अब भोलि बिहानको पर्खाइमा छौँ हामी भनौँ न। यता के कहाँ कुद्या हो, यता हाम्रो बाउको काम गोरु ल्याउने। मैले चाहिँ तल काम सकाएर आइसकेँ, आधा मात्रै काम त्यही पनि, किनभने त्यो नल र त्यो झार छुट्याउनु पर्ने छ। त्यही हो साथीहरू। बादलको एक त्यान्द्रो छैन भनेको त यता यता देखिरहेको रहेछ, तर रमाइलो छ नि हौ यार। यहाँ कालिजहरू हेर्नु त, दुईवटा कालिज, ओ कालिज। 2 दिनपछि घर आएको, कहाँ गयो गयो लुक्या लुकै थियो यो, बल्ल बल्ल घरमा आएछ। त्यस्तै हो नि, के छ र होइन। थे नाङ्री जा मुबा आने ठोनु आठो भगे।
खोरी जाउँ।
अँ मुबरो कतै स्यापरो वा कतै दिनै बरो चाहिन्छ भने के। कति धेरै कालिजहरू हेर्न सक्नुहुन्छ।
घर पनि कालिजको घर देखाइदिए।
कालिजको घर,
उ त्यहाँ फेरि
कालिजको घर भन्नु कालिजको खोर। हाम्रोतिर चाहिँ यसरी कालिजलाई पनि खोर बनाएर राख्छौँ कि साथीहरू, तपाईँहरूकोतिर कसरी राख्छ थाहा छैन। कालिज ठुलो माउ यो। घाम गयो घाम गयो, अब जाने। कालिज हो यो, लोकल कालिज हो यो। सिलाम हेर्नु यहाँ, सिलाम प्याउ भएको थाहा छ। आज काटेको थियो क्या, यस्तो के भन्छ हौ, मोटी।
छेबल बाउसाम छेबल।
हामी चाहिँ सिस्नो टिप्न जान लागेको, सिस्नो खान मन लाग्यो रे बाउआमालाई चाहिँ धोक्रो बोकेर जान लाग्यो यो भरि चाहिँ अघि के। अनि सिस्नो हाल्नलाई के बोक्ने भनेको मैले हाम्रो बाउलाई होइन। अनि उता छ त धोक्रो बोक्न भनेको, दुइटा बोक्ने भनेको, अँ दुइटै बोक्न, दुइटामा अट्दैन होला अझ भन्छ हेपेर यार। हामी चाहिँ जान लागेको टिप्न, हामीले चाहिँ चिम्टी चाहिँ ल्याएन, तल त्यो निगालोको कप्टेरो बनायो भने हुन्छ अरे नि त। अनि हामी तलतिर खोलातिर त पुग्दैन होला सायद, उता पारीभित्रतिर पुग्छ होला। जाँदैछौँ। खोइ त हाम्रो बाउ त्यहाँ हो, बाउ र म मिलेर जाँदैछौँ। हाम्रो साथमा रक्की पनि छ। हामी सिस्नो टिप्दैछौँ। कसलाई चाहिन्छ सिस्नो कन्ट्याक्ट गर्नु होला भनौँ न, अर्गानिक हो नि यो। सुन त ल,
खबर
किरा चाहिँ हुन्छ फेरि टन्नै।
टक्राउनु पऱ्यो नि त।
टकटकाउन त टकटकाएको त हो नि। खोइ त खानाङ फ्योरी वाइ। हेर्नुहोस् यस्तो यस्तो छ, दामी दामी। टक्क यो कप्टेरो पनि यस्तो रहेछ। मलाई खासै सिस्नो त मन पर्दैन नभए चाहिँ हाम्रो बाउआमाको लागि हो कि, मलाई त मन पर्दैन पर्दैन। हेर्नु यहाँ काँचै खाउँ जस्तो भइरहेछ यार, सकिनँ त हौ टिप्न। म चाहिँ एउटा टिप्दै कुद्दै, एउटा टिप्दै कुद्दै। हेर्नु यहाँ दामी भइरहेछ। अस्ति योभन्दा अगाडिको सालमा मलाई उतल क्या त्यो हाम्रो भाइ चाहिँ तरुल खान आएको थियो, म नि हेर्न जान्छु भनेर तल गएको थियो। सिस्नो घाममा झाङमा झरेर रातभरि खुट्टा छुनै नसक्ने भएर, सुत्न नसक्ने भएर त्यो पोलेर यस्तो हुँदो रहेछ। अथ त ओन माला मिगा कान छाक्नु छ बा म एन्ज कता पुग्छ ज्या भाइ
सबै हजुर पोलो
कान छाक्नुहुन्छ बा
मलायुजी चाजी मलायुजी चाजी।
जिन्दगी पोलोम स्यारा मुइदलो धेबेला वा
पहिला यसो गाउँ
खाना लु ल ल ल म यहाँ टिप्दै गर्छु नि त। उसो भए सबै किराले खाएको रहेछ यहाँतिर त। उ त्यहाँ हेर्नु त कस्तो राम्रो भइरह। सिस्नोलाई नि के राम्रो भन्नु, यसले पोल्नु पऱ्यो भने बेहोरै नभइकन पोलिदिन्छ, पोल्नै मन लाग्ने गरी। के राम्रो भन्नु के नराम्रो भन्नु है। खाना पाउने बेलामा त मिठै हो, तर खासै मन नपर्ने नै चाहिँ होइन। म खाँदा चाहिँ धेरै खाँदिनँ, तर अलिअलि खान्छु, मन पर्दैन चाहिँ भन्दिनँ कि म। हाम्रो बाउ त्यहाँ हो। यो झाङमा चाहिँ टन्नै रहेछ क्या साथीहरू, हेर्नु त यस्तो खतरा खतरा मुनाहरू आउँदैछ, टिप्दैछ, सङ्घर्ष गरेर भनौँ न अब होइन। सिस्नो खाएर फाइदा छैन रे, गर्मी हुन्छ रे त। के खाउँ के काम, ढेँडोसँग खानुपर्छ रे। चामलको भातसँग चाहिँ सिस्नो खानु हुँदैन रे, के पो हुन्छ ताजा बाबाई।
फेरि हुँदैन।
अनि चबा त बमम हुँदैन भन्दो रहेछ त मान्छेहरूले, त्यही भएर क्या ढेँडो चाहिँ खानुहुन्छ अरे क्या, खान्छ खानुहुन्छ अरे भन्दा नि त्यो चाहिँ खाँदो रहेछ नि जस्तो। यहीँ पुग्ला जस्तो छ वहाँ त वा दामी छ नि यत्रो यत्रो। सिस्नो टिपेर घर पनि आइपुग्नु लाग्यौँ। सिस्नो हेर्नु यहाँ कति धेरै सिस्नो र ढेँडो खान त ओहो मजा आउँछ अरे नि त, नेपाली खाना होइन त। उहिलेको मान्छेहरूले सिस्नो खाएर छाक टार्थ्यो भन्छ, अहिले त बुढाबुढीहरूले अनि हाम्रो बाउआमा जस्तोहरूले मात्रै रुचाउँछ, नत्र सिस्नो खानै मान्दैन होइन।
ल त साथीहरू, आजको भिडियो यतै समाप्त गर्न चाहन्छु म चाहिँ। जसले अन्तिमसम्म हेरिदिनु भयो मिठो कमेन्ट छोडिदिनु होला।